दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ त, देशमा किन भइरहेको छ त यस्तो गतिविधि, यति बेला सबै निकै महत्त्वपूर्ण चलिरहेको छ। यति बेला देशले नयाँ निर्वाचनको खोजी गरिरहेको छ। फागुन 21 गतेको लागि अन्तरिम सरकारके प्रधानमन्त्री अर्थात् अन्तरिम सरकारले तोकेको फागुन 21 गतेको निर्वाचन कसरी अब सुल्झिएला त, कसले मार्ला बाजी भन्नेमा निकै महत्त्वपूर्ण आकांक्षी जाएको छ नेपालीहरूमा। अब के हुँदैछ त, जेनजी आन्दोलन पछिको यो घटना परिघटनाले निकै उथल पुथल पारेको अवस्थामा अबको राजनीतिको बागडोर कसले समाउने त, अबको प्रधानमन्त्री को भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण देखिएको छ। देश विदेशमा रहेका नेपालीहरूले निकै चर्चितका साथ हेरिरहेका छन्। अब जनताले कसलाई हाल्लान् त भोट, उही एमाले काङ्ग्रेस माओवादी हाल्छन् वा नयाँ र वैकल्पिक भनेका शक्तिहरूलाई हाल्छन्, त्यो पनि हेर्न बाँकी नै छ। र अझै पनि एमाले काङ्ग्रेस माओवादी भन्दै झुलेर हिँड्ने हो भने देश अझ अन्धकारतिर जान सक्ने समेतको यस्ता टिप्पणी भएका छन्। तर पनि अबको मोडालिटी, अबको हिसाबले, अबको न्याय, अबको देशलाई देश जस्तो र नेपाललाई नेपाली, हाम्रो नेपाल हामी नेपाली जस्तो बनाउने अभियान कसरी चलाउने भन्ने विषयमा पनि नयाँहरूले आफ्नै ढङ्गले चलाइरहेका छन्। यति बेला रवि लामिछाने कुलमान हर्क एक ठाउँमा उभिएर ऐक्यबद्धता जनाएका छन् भने आज प्रचण्ड दिल्ली जाँदैछन्। सायद हुन सक्छ प्रचण्डले कस्तो खालको कम्युनिकेसन पोलिटिक्सन खेल्न लागेका छन् भन्ने कुरा अहिले खुलेको छैन। तर आज प्रचण्ड दिल्ली जाँदैछन्। किन जाँदैछन् त प्रचण्ड दिल्ली, कोसँग भेट हुँदैछन् भन्ने कुरा अहिलेसम्म खुलाएका छैनन्। यसरी नेताहरूले गठबन्धन गरिरहेका छन्, नयाँलाई हराउन भनेरै सायद हुन सक्छ। नयाँसँग किन जोहारी खोज्नु, नयाँलाई अहिले जनताले विश्वास गरेका छन् भन्दै हुन सक्छ। माओवादी काङ्ग्रेससँग पनि मिल्ने वा एमाले र नेकपा मिल्ने जस्तो देखिएको छ। सम्भवतः हालको राजनीति अवस्था हेर्दा निकै गम्भीर देखिएको छ। नेपालमा अहिले चुनावको रोचक चलिरहेको छ। प्रधानले बालेनले प्रधानमन्त्री बनाउने रविलाई भनेर पनि भन्दा नमानेर रविले उल्टो बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने प्रस्तावसम्म छ। किनभने बालेन भनेको यो देशका युवाहरूको हुटहुटी हुन्, युवाहरूको मुटुको टुक्रा हुन्। त्यसैले पनि हुन सक्छ बालेनलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर हुन त सक्छ जनताहरूको ध्यान आकर्षण रासपातिर खिचेर रासपा पहिलो एक नम्बर पार्टी बनाउनु पर्छ भन्ने समेतको सबै धारणा देखिएको छ। रवि कुलमान र बालेन बीच भेटवार्ता पनि भइसकेको छ। रासपा सभापति रवि लामिछाने, उपसभापति एवं ऊर्जा मन्त्री कुलमान घिसिङ र नेता एवं काठमाडौँ मेयर बालेन शाह बीच भेटवार्ता भएको छ। उनीहरू बीच शनिबार भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा समानुपातिको बन्द सूचीमा देखिएका समस्या, पार्टी समायोजनको खाका, पार्टीको कामलाई अगाडि बढाउने लगायतका विषयमा छलफल भएको निकटतम स्रोतले जानकारी दिएको छ। त्यस्तै रासपासँग एकता गरेको उज्यालो नेपाल पार्टीका तत्कालीन नेताहरू पनि अहिले वनस्थलीमा केन्द्रीय कार्यालयमा छलफलमा जुटेका छन्। रासपा केन्द्रीय कार्यालय वनस्थलीमा अहिले दुवै पक्षका नेताहरू बीच छलफल चलिरहेको नेता जितराज लामाले पनि जानकारी दिएका छन्। अहिले घन्टी घरमै छु, पार्टीको कामले विषयमा छलफल भइरहेको हो, लामाले न्युज नेपाल टिभीसँग बताएका थिए। उज्यालो नेपाल पार्टीको समूह र रासपाको एकतामा प्रश्न उठाउँदै आएको छ। उक्त समूह हिजो मात्रै निर्वाचन आयोगमा बेग्लै समानुपातिकको सूची समेत बोकेर पुगेको थियो। समानुपातिक सूचीमा देखिएको समस्या बीच पनि तीन शीर्ष नेताहरूले शनिबार छलफल गरेका हुन्। महामन्त्री कबिल बुर्लाकोटीका अनुसार रासपाले आइतबार आज बस्ने गरी केन्द्रीय समिति बैठक समेत बोलाएको छ। सम्भवतः आज बस्ने भनिएको बैठकमा सबै कुराहरू मिल्नेछ। अलिकति रहेका र टुटफुट गरेका कुराहरू त्यो समाधान भइहाल्छ, किनभने सबै कुराहरू मिलेरै जानु पर्दछ भन्ने कुराहरू सबैले देखिएको छ। रवि कुलमान र बालेन एक ठाउँमा हुँदा सबैको यति बेला तीन नेत्र बोलेको छ, सबैको यति बेला नेत्र बोलेको छ। पुराना पार्टी र आफू नै यो देशको सर्वश्रेष्ठ हो, आफू नै यो देशको सबैभन्दा ठुलो हो, आफूभन्दा कोही छैन भन्ने जो खालको प्रवृत्ति देखिएको थियो, अब यस्तो प्रवृत्ति नहुने। अब यस्तोमा पनि नयाँहरूले दिएको च्यालेन्जमा कति एक्सेप्ट गर्न सक्लान् त पुरानाले भन्ने विषय निकै गम्भीरतापूर्वक बन्दै गएको छ। नयाँलाई प्रोत्साहन र पुरानालाई साइड गर्नुपर्ने भन्दै बुझाइएको छ। आयोगमा बुझाएको बन्द सूची सच्याउन बारे रासपामा सहमति, निर्णयको जिम्मा शीर्ष नेतालाई नै दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूची सच्याउने लगायत प्राविधिक समस्या मिलाउने तिनै सदस्यीय कार्यदल बनाउने भएको छ। शनिबार राति केन्द्रीय कार्यालय वनस्थलीमा सकिएको त्रिपक्षीय बैठकमा कार्यदल बनाउने सहमति समेत भएको छ। प्राविधिक समस्या मिलाउनका लागि रासपाका सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा सुदीप ढकाल र अनिल घिसिङ रहेको स्रोतले दावी गरेको छ। ढकाल, बालेन शाह र घिसिङ कुलमान पक्षबाट हुन्। त्यस्तै संगठनात्मक संरचना मिलाउन र नेताहरूको व्यवस्थापन मिलाउनका लागि संगठन विभाग उपप्रमुख बोध नारायण श्रेष्ठले को नेतृत्वमा 7 सदस्यीय समिति बनाउने सहमति भएको छ। त्यस्तै कुलमान र बालेन समूहको नाम पठाएपछि काम सुरु भएको स्रोतले जानकारी दिएको छ। प्राविधिक र साङ्गठिक तथा वैचारिक विषयमा देखिएका त्रुटि हल गर्न कार्यदल बनाएर काम गर्ने सहमति भएको छ। त्यसलाई नै शीर्ष नेता बसेर अन्तिम रूप दिनुहुन्छ। हाम्रो तर्फबाट काम भइरहेको छ, न्युज नेपाल टिभीसँग बताइएको छ। रासपाले आयोगमा बुझाएको 110 जनाको बन्द सूची उज्यालो नेपालको जम्मा 14 जना मात्र परेपछि असन्तुष्ट चुलिएको थियो। त्यस्तै पुस 14 गते भएको 7 बुँदे सहमतिमा सङ्घीयता, धर्मनिरपेक्षता विषयमा पनि उज्यालोका नेताहरूले प्रश्न उठाउँदै आएका थिए। शनिबार 3 बजे राति 10 बजे 3 बजेदेखि राति 10 बजेसम्म रासपाको केन्द्रीय कार्यालयमा छलफल भएको थियो। यी सबै विषयमा निर्णय लिन आज रासपा दिउँसो 1 बजेदेखि केन्द्रीय समिति बस्ने भएको छ। सम्भवतः आज सबै छलफल हुनेछ। नयाँ र आफूलाई शक्तिशाली मान्नेहरू नै यसरी नजाने हो भने आफूहरूलाई जसले पनि हेप्न सक्ने भन्दै यस्तो भएको समेत बताइएको छ। होइन भने निकै महत्त्वपूर्ण समस्या आउने देखिएको छ। बाँझो बन्दैछ जमिन। नेपाल खाद्यान्न बाली हुने क्षेत्र घटिरहेको छ, एक तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैङ्कले हालै सार्वजनिक गरेको प्रमुख कृषि बालीको ढाडेको भू क्षेत्र सम्बन्धी तथ्याङ्कले मुलुकको खाद्य सुरक्षाको आधार मानिने खाद्यान्न बालीको क्षेत्रफल ठूलो गिरावट देखिएको छ। नागरिकलाई गोली। 2082 पुस 17 गते मध्यरातमा सुनसरीको कोशी गाउँपालिका 1मा सिटी सफारी चालक विजय शाह 10 बोरा चिनी र केही चकलेट लोड गरेर भारतीय सीमाबाट फर्किँदै थिए र त्यो रात उनको अन्तिम रात बन्यो। सशस्त्र प्रहरीको गोली उनको छातीमा लाग्यो। प्रहरी यसलाई दोहोरो ब्याकफायर भनेर स्थानीयलाई भनिरहेको छ, तर यो कुराहरू अहिलेसम्म विवाद सम्पन्न हुन सकिरहेको छैन। यो घटना घटेको 3 दिन भइसकेको छ। नाम फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 5 जनाको समानुपातिक तर्फको नाम फिर्ता भएको छ। यो नाम कसरी फिर्ता भयो, के को लागि फिर्ता भयो भन्ने विषयमा पनि निकै महत्त्वपूर्णको साथ हेरिएको छ। सम्भवतः आज नै यो सबै कार्यक्रम टुङ्गो लाग्नेछ।